जय मसीह। आज 23 अक्टोबर 2025 तदनुसार 6 कार्तिक 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एकान्तपनलाई अँगाल्दै। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 17 32 देखि 47 सम्म पाठ गर्नेछौँ। दाउदले साउललाई भने, त्यस पलेस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलेस्तीसँग लड्नेछु। साउलले जवाफ दिए, तिमी गएर त्यस पलेस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र हौ, तर त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलेस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलेस्तीको हातदेखि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरबार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलेस्ती दाउदतिर अघि बढ्यो। त्यसले दाउदलाई निहालेर हेरेर राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेका इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलेस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। आमेन। भजन 36 5 र 6 लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे परमप्रभु, तपाईँको कृपा स्वर्गसम्मै फैलिएको छ र तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब हाम्रो परिवारले एउटा कुकुर ल्याउने सोचमा थियो, मेरा बच्चाहरूले नयाँ पप्पीको हेरचाहमा सहयोग गर्ने प्रतिज्ञा गरे। धेरै अभिभावक चाहिँ मैले उनीहरूलाई विश्वास गरेँ, तर अन्तत दिनमा दुई पटक म नै हाम्रो पप्पी ओटलीलाई लामो डोरीमा बाँधेर हाम्रो वरिपरि रहेको चरण क्षेत्रमा घुमाउन जान्थेँ। मेरो तालिका बिथोलिएको कारण म झर्को मान्थेँ र जिम्मेवारीमा एक्लोपन महसुस गर्थेँ। धेरै दिन हावाले मेरो अनुहारमा प्रहार गर्थ्यो र मेरो खुट्टामुनि जमिन असमान र कठोर हुन्थ्यो। कहिलेकाहीँ टाउकोमा टोपी लगाउँदा आकाश र चरा देखिँदैन थियो, तर प्रकृतिमा एक्लै बिताएको यस समयले मेरो जीवनमा पारेको प्रभावले मलाई आश्चर्यचकित गर्यो। त्यहाँ परमेश्वरले मलाई भेट्नुभयो। राजा दाउदले आफ्नो बाल्यकालका दिनहरू भेडा चराउँदै चरणभूमिमा बिताए। परमेश्वरको विशाल आकाश र उकाली ओह्रालीले भरिएका पहाडहरूले घेरेर लामो समयसम्म एक्लोपनमा बसेका कुराको उनले विचार गरेर विभिन्न प्रश्नहरू गरे, जसले परमेश्वरसँगको उनको सम्बन्धलाई आकार दियो र उनको जीवनभर साथ दियो। मैले 12 महिना ओटलीलाई चरणभूमि वरिपरि घुमाएँ। त्यसपछि आएका वर्षहरूमा मेरो जीवन यस्तो दिशातर्फ मोडियो कि जसको मैले कल्पना पनि गरेको थिइनँ र म आत्मिक वृद्धिको यस्तो समयमा पुगेँ जसले मलाई चकित पार्यो, किनकि परमेश्वरले मलाई यस नयाँ ऋतुका लागि तयार पारिरहनु भएको थियो। आमेन। आजको विचार, आज म परमेश्वरसँग शान्त क्षण कहाँ खोज्न सक्छु? प्रार्थना। प्रेमी र पिता, हामीलाई त्यस्तो प्रकारको शान्त स्थानहरू खोज्न सहायता गर्नुहोस् जहाँ हामीले तपाईँको आवाजलाई सुन्न सकौँ। हामीसँग कुरा गर्नुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक एसजी बेक, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरसँगको शान्त समयलाई अँगाल्नको निम्ति।